र सबैलाई नमस्कार। र विशेष आज भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिले भर्खरै बङ्गालको एउटा वरिष्ठ नेता साथै पूर्व शिक्षा मन्त्री पार्थ च्याटर्जीलाई जुन चाहिँ शिक्षक नियुक्ति धाँधलीका आरोपमा पक्राउ गरेको छ, त्यो विषयलाई लिएर हामीले आज त्यसको विरोधमा हामीले जुन प्रकारले बङ्गालभरि मात्र नभएर पहाडमा पनि अनैतिक रूपमा अवैध तरिकाले भाइ भतिजावाद लगाएर यहाँ शिक्षक नियुक्तिहरू गरिएको छ, त्यसको पनि विरोधमा आज हामीले यहाँ चोक बजारमा बाटो अगाडि हामीले पोस्टरिङ गरेका छौँ।
यो पोस्टर त टालियो होइन, विशेष गरी के हुन्छ भने कुनै पनि पक्षले यदि कुनै एउटा काण्ड भएको पछि, जस्तो कि टिएमसी होइन, टिएमसीमा यो टिएमसीको नेतालाई यो एउटा कारवाही गरियो अनि यो कुराहरू आयो, तब तपाईँले पोस्टर टाल्नु। अब तपाईँहरूले चाहिँ कुन बेला सरकारले अथवा त्यो विपक्षीले काम बिगार्नु तब चाहिँ पोस्टर टाल्नुला भन्ने मात्र हुन्छ। खासमा जनताको हितको निम्ति चाहिँ तपाईँहरूले के काम गर्नुहुँदैछ?
जनताको हितको लागि भन्नाले पनि यो कुरो सायद तपाईँलाई ज्ञात छ छैन, यो कुरोमा पहिला पनि म स्वयंले पनि थुप्रैचोटि यो विषयमा जुन अवैध शिक्षक नियुक्तिहरू भएको छ, शिक्षक नियुक्तिमा जुन अनियमितताहरू भएको छ, यो माथि धेरैचोटि हामीले बोलिसकेका छौँ। अब योपालि त माननीय कलकत्ता उच्च न्यायालयको आदेशअनुसार, निर्देशअनुसार जुन प्रकारको इडीले छापामारी गर्दाखेरि मन्त्री पार्थ च्याटर्जीको नजिकको मान्छेकोबाट जुन 20-21 करोड जुन चाहिँ पैसा जफत पनि गरेको सार्वजनिक रूपमा हामीले देख्न पायौँ विभिन्न न्युज च्यानलहरू मार्फत है। यो होइन कि कसैलाई दोष दिनु मात्रै अथवा सत्ताधारी दललाई दोष दिनु मात्रै होइन, तर जति पनि अनैतिक कामहरू हुन्छ, चाहे जुनै प्रकारको भ्रष्टाचार होस्, चाहे शिक्षामा होस्, चाहे कुनै पनि व्यवस्थामा होस्, यसमा पुरजोर तरिकाले भारतीय जनता पार्टीले बारम्बार यो कुराको उठान गरिरहेको छ। यति हो, राज्यमा तृणमूल पार्टीको आफ्नै सत्ता भएको कारणले गर्दा कतिवटा कुराहरू सुनेर पनि जानेर पनि नजानेको जस्तो र नसुनेको जस्तो गरिन्छ। तर योपालि माननीय उच्च न्यायालयको निर्देशअनुसार नै यो माथि कारवाही गरिएको हो।
सुन्नुहोस् न, यो जुन प्रकारले त पोस्टर गर्नुभयो, के त्यो पोस्टर टालिएपछि त्यो पोस्टरले कार्य गर्छ जस्तो लाग्छ तपाईँलाई?
गर्छ नि, गणतन्त्रमा यो गणतान्त्रिक पद्धतिमा यही कुराहरू त हो, पोस्टरिङ, धरना, प्रदर्शन होइन र यही कुराहरूले नै समाजलाई पनि जागरुक गर्नु पर्यो, जनतालाई पनि जागरुक गराउनु पर्यो, सरकार समक्ष पनि यही कामहरूद्वारा त हामीले हाम्रो कुरा त्यहाँसम्म पुर्याउनु पर्यो। यही त हो कामहरू। यो पनि एउटा आन्दोलनको हिस्सा हो। आन्दोलन भन्नेको चाहिँ तपाईँको अब साधारण हिसाबमा पहाडमा चाहिँ कसरी बुझिन्छ भन्दाखेरि चाहिँ आन्दोलनलाई चाहिँ लडाइँ झगडा मारकाट है, सरकारी सम्पत्तिहरू नष्ट गर्नु, जलाउनु, जलाइनु, तर यो होइन नि। गणतन्त्रमा विरोध गर्न सबैले पाउँछ र यो पोस्टरिङ पनि एउटा गणतान्त्रिक पद्धतिको एउटा अंश हो नि त। आज आन्दोलन गर्नु भनेको चाहिँ बाटोमा निस्केर स्ट्राइक गर्नु, ढुङ्गामुढा गर्नु यो होइन नि। यो पनि गणतान्त्रिक प्रणालीको एउटा हिस्सा हो, पोस्टरिङ गर्नु, धरना गर्नु, यसरी विरोध प्रदर्शन गर्नु। तर कहीँ न कहीँ यसको पनि इम्प्याक्ट पर्छ, किनभने जबसम्म हामी प्रत्येक जनता यो कुरोमा जागरुक हुँदैनौँ, सचेत हुँदैनौँ, तब कुनै पनि कुरो निष्कर्षमा पुग्दैन, कुनै पनि कुरो, कुनै पनि आन्दोलन टुङ्गोसम्म पुग्दैन। र हामी आशा गर्छौँ जुन अभियान हामीले सुरु गरेका छौँ, समग्र जनता एक दिन हामीसँग यो अभियानमा जोडिनेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ।
विशेष त के छ भने विशेष गरी सरकारलाई है लिएर प्रेसराइज गर्ने काम बीजेपीले गर्दै आइरहेको छ होइन। अनि विगतको दिन जो चुनाव भइरहेको थियो यहाँ दार्जिलिङ पाहाडमा जिटे चुनाव, त्यस पनि हुँदैन, यो मतलब रोकिँदैन, सम्बन्धित छैन भन्नेहरू कुरो पनि राख्यो। तर जिटे चुनाव पनि भयो, अन्तत गभर्नर आएर उहाँलाई शपथ पनि ग्रहण गरायो।
होइन, अब
यस प्रकारले त अब तपाईँहरूले हुँदैन भन्दै आइरहेको त विशेषज्ञ भएन नि, भइरहेको छ।
चुनावलाई रोक्ने प्रयास गरेका थियौँ, यद्यपि अब त्यो माथि सरकारले माने अब उच्च न्यायालयले चुनाव रोक्न नमाने तापनि यो माथि अझ एक दुईवटा केस भएको छ, पिआइएलहरू फिल भएको छ र जिटिएको जुन चाहिँ एउटा वैधानिकतामाथि पनि एउटा च्यालेन्ज भएको छ कोर्टमा। अब यसको पनि हेरिङहरू बिस्तारै बिस्तारै हुँदै जान्छ।